यतिखेर चाहिँ देख्न सक्नुहुन्छ अरुण केप्छाकी मगर भाइको श्रीमती चाहिँ यहाँ अर्कै सोल्टीले ल्याइसकेपछि हिजो राति भोज मजाले खुवाएको भन्ने कुरा छ। हामी चाहिँ उहाँलाई रङ्गे पक्रिन आएको छौँ। अब कस्तो के हुन्छ तपाईँहरूलाई देखाउँदैछौँ। 7-8 जना हामी टोली चाहिँ हो। अलिकति बाटो पनि जङ्गलको रहेछ।
हेलो, चिन्नु भएन? खोइ तपाईँको बहिनी मेरो छोराले लिएर जानुभएको छ अरे, या त लिएर गएको हो? लिएर जानुभएको मेरो छोराले लिएर जानुभयो कि त तपाईँको बहिनीले मेरो छोरा लिएर जानुभयो?
अब हामीलाई के थाहा, हजुरहरूले भन्नुभएको, हामीलाई के थाहा छ नि, हजुरहरूले लग्यो होला भन्नुभएको नि त।
हजुर,
हजुरहरूले नि होइन र नि, अस्ति कसले फोन गर्दा लग्यो होला भन्नुभएको थियो अरे त।
लग्यो भन्ने कुराहरू सुनिरहेको थियो, अनि हो होइन भनेर त्यही। अनि यहाँ त म त छोरालाई खोजखबर त गर्नुपर्ने, मेरो छोराले ल्याएको भए त घर ल्याउनु पर्ने।
अब खोइ त्यो त थाहा भएन अङ्कल हामीलाई त, लग्यो भन्छ के अरे थाहा छैन।
थाहा कसरी भएन त? बहिनी तपाईँहरूको पनि बहिनी हराएकै हो?
हराएको त भन्छ के अरे, अरूले मिडिया लाग्छ के अरे, खै सम्पर्कै छैन हामीसँग, त्यसको पहिलाको नम्बरमा फोनै लाग्दैन।
हजुर, त्यही फोन अब मेरो छोरालाई पनि फोन नलागेर के भयो कसो भयो भनेर मैले चाहिँ अनि खोजी गरेको हो।
अनि फोनै लागेन अङ्कल, खोइ अब भागेको भन्छ के अरे सबैले, अब फोटो लगाएको अरे, अरुणले हिजो अस्तिको दिन मिडिया लगाएको रहेछ भनेर त्यसै भन्यो, कोही सम्पर्कमा आएको छैन।
हजुर, अरुण भन्ने को हो?
त्यही मेरो बहिनीको बुढा, पहिलाको बुढा।
ए पहिलेको बुढा हो।
हजुर,
ए अनि बहिनीको उतातिर नानी छ भन्ने कुरा सुनेको थिएँ त हो?
एउटा छोरा छ।
कति वर्षको?
हजुर,
कति वर्षको छ?
अब यो वैशाखमा 3 पुगेर 4 हुँदै थियो।
ए अनि बहिनीको खोज खबरी केही त्यता आइपुग्यो कि आइपुगेन भनेर म चाहिँ यसो कल गरेको।
त्यहाँ त आएको थिएन। अस्ति चाहिँ, अस्ति कति हिजो अस्तिको दिन मलाई निस्क लाग्यो, लास्टमा 72 हुने बेला।
हजुर
अनि मैले फोन गर्दा त हेलो भने, छोरी मान्छे बोल्नु थियो, हेलो भने, अनि म त कान्छी बहिनी जस्तै लागेर अनि फेरि मैले फोन गरेको लाग्दै लागेन।
हजुर
अन्त फेरि काइली बहिनी चाहिँ, मेरो काइली बहिनी त्यसको काइली दिदीलाई फोन नम्बर दिएर फोन गर्दा
हजुर।
हामी काठमाडौँतिर आइपुग्यो भन्छ अरे, त्यहाँबाट त्यो नम्बरमा फोनै लागेन अङ्कल।
ए त्यसो भने यी अब विपत्तै भएको हो त?
कोही पनि अङ्कल छैन, हामीसँग सम्पर्क आयो भने मैले भनिहाल्थेँ नि मम्मीलाई, मम्मी झन् उहाँ कति टेन्सन मानेर बसेछ, उहाँ जहिलेको जहिले अनि पुरै आरोप लागा, अनि हामीलाई झन् कति तनाव छ।
ए मलाई चाहिँ यहाँ चौकीबाट टर्चर दिइरहेको।
यसो भयो होइन, हामीले भेट्यो भने त हामीले भनिहाल्छौँ नि,
ए
कन्ट्याक्टमा आयो भने त हामीले भनिहाल्छौँ नि अङ्कल।
अनि पहिला केही सम्पर्कमा थियो मेरो छोरासँग तपाईँहरूको?
हजुर, सम्पर्कमा थियो भन्नाले पनि
हजुर,
हजुर
जानुभन्दा अगाडि सम्पर्कमा थियो, गफसफ कुराकानी भएको थियो, भेट भएको थियो?
छैन छैन।
पहिला भेट भएको थिएन? ए उता मम्मी बुवाको घरमा जान्थ्यो कि जान्थेन त मेरो छोरा?
त्यो
मेरो छोरा?
त थाहा भएन क्या अङ्कल, अब हामी पोखरा बस्ने हो।
ए ए तपाईँ पोखरा कहिले जानुभएको?
म आइतबार।
आइतबार?
हजुर
यता घरैबाट जानुभएको कि?
हजुर,
घरैबाट जानुभएको कि माइतबाट?
म माइतबाट।
ए आइतबारसम्म बहिनी थियो?
हजुर,
बहिनी थियो घरमै आइतबारसम्म?
कोही त उसको घरबाट गएको, म माइतबाट गएको, उसको घर उहाँ के भन्छ हौ, त्यसको घर माइत हारेमा। अब हामीलाई त थाहा भएन घर त्यति त्यहाँ थियो, हामीसँग कन्ट्याक्ट नभएको त त्यो जहिले मोबाइल खोजिएछ, अनि मोबाइल खोजेपछि थाहै भएन क्या अङ्कल।
ए ए
हाम्रो कन्ट्याक्टमै छैन बहिनीसँग, थुप्रो भयो।
ल, अनि त्यस्तो कन्ट्याक्ट नभएपछि अनि खोज खबरी छैन तपाईँहरूको?
होइन, अब अस्ति त्यही त नि, हामी काठमाडौँ हो भनेर भन्यो अरे बहिनीले।
हजुर।
अनि अब मेरो भनेको त्यो कान्छी भयो कहीँ हिँडेछ भन्दा छोरा मान्छे बोलेको दिदी भन्थ्यो क्या,
ए
कोसँग गएको भन्दा त्यसले एक्लै आएको भन्ने भन्दा चाहिँ
कुन नम्बरबाट कल गर्नुभएको थियो?
72 हुने।
ए 72 हुने? ए कति थियो सुरुदेखि भनिदिनु त।
है 85 55 72।
ए
के भन्नु, हामी त बोलेन, अब थाहा छैन खै के थियो के थियो खै।
यता सुन्नु न बाबु, मलाई त धेरै टाइट गरिरहेछ, मैले के गर्नुपर्ने हो अब? धेरै मुस्किल पारेर त हामी पनि दुईजना मात्रै छौँ घरमा, सानो बालक नानी नै छ मेरो हाम्रो उसमा पनि, त्यो नानी हेर्नु कि के गर्नु। अनि त्यही हुनाले छोरा बुहारी आउँछ कि भनेर धेरै आश गरिराखेको, त्यो पनि अब आइपुगेको छैन।
अब अङ्कल खोइ पनि कता लग्यो कता गयो खोइ। हजुरको छोरा कहिले हो नि हराएको फेरि?
खोइ अब मैले त मेरो छोरा त लान बस्थ्यो, कहिले गयो मैले पनि हिजो अस्तिदेखि थाहा पाएको, अस्तिको
हजुर।
दिनदेखि मैले पनि थाहा पाएको।
अब नि हामीलाई त खोइ सोमबारको राति कोही छैन अरे भनेर मम्मीलाई कोही छैन अरे भनेर फोन गर्नुभएको थियो अरे। अनि हामी गयो, कोही मिल्यो कोही के छ भनेर अहिले चाहिँ मम्मी र मलाई आरोप लाग्यो। कहिले के भयो अङ्कल, म त कुरै बुझ्दैन खै।
ए बहिनीले छोड्नुको अर्थ चाहिँ के थियो नि ज्वाइँलाई?
हजुर।
बहिनीले छोड्नुको अर्थ चाहिँ के थियो ज्वाइँलाई?
अब बहिनीले त्यस्तो अर्थ त्यही फोटो भेटाइदियो
ए दिदी बहिनीमा त केही कुरो भयो होला नि त।
कता खिचेको कता भेटाएछ।
हजुर
अब त्यहीमा अब उनीहरूले के के भन्यो त्यो त हामीलाई थाहा भएन। बहिनीको कपाल उतिखेरै छोडिदिइहाल्यो ज्वाइँले।
हजुर।
अनि त्यो त हामीलाई त्यस्तो केही थाहा भएन अङ्कल।
ए अब मैले त छोरा खोज्नुलाई फेरि अब के गर्नुपर्ने हो? उताबाट त अब खोजी गरेर चौकीमा रिपोर्ट दिएछ, अब मलाई त टर्चर दिएको दिएकै गरेछ।
कसले नि के भन्नुभएको?
ए चौकीबाट पनि छोरो निकाल कि निकाल भन्छ, पुलिस प्रशासन पनि आइरहेछ घरमा, हिजै आएको आज बिहानै आएको, धेरै गाह्रो भयो त नानी मलाई पनि।
अब अङ्कल खोइ गाह्रो भयो त नि अब हजुरको छोरा कहाँ गयो हाम्रो बहिनी। अब हामीले त पहिला त्यतिखेर बिग्रिँदा पनि घर गरी खा नानी घर गरी खा भनेको, अब खै के भएको के भएको अङ्कल, खै हामी त कुरै बुझ्दैन। अब हामी यता छ मान्छे फोन गर्ने फोन त पल्टेको थियो
हजुर होइन, दिदी बहिनीमा त यसो कुराकानी भएको थियो होला नि त, फोन सम्पर्कमा थियो होला, कुराकानी भएको थियो होला।
हामी सबैले खासै फोन होइन, अलिअलि कुरा त हुन्थ्यो, यस्तो हेलो है भने यस्तो मन केटै सोचेर त भन्दैन क्या बहिनीले।
ए
बोल्न त हेलो है, अब त्यसले फोन गर्दैन, हामीले फोन गर्दा सन्चै छु यस्तो त्यस्तो भन्थ्यो। अनि पछि पनि अब अहिले तपाईँको छोरासँग हिँड्यो अरे भनेर पनि ज्वाइँले मम्मीलाई भन्नुभएछ। अनि मम्मीले हामीलाई सुनाउनु भएको थियो। अनि सुनाएपछि हामी त्यति त्यस्तो थिएन, कराउनु त हामीले सबैले कराएको हो क्या अङ्कल।
ए ल त ल बहिनी ल
सानो अङ्कल अब के गर्नु त नि, अब हजुरले सम्पर्क गर्नु पऱ्यो, पायो भने हजुरले हामीलाई खबर गर्नु पऱ्यो, हामीले पायो भने हजुरलाई पनि खबर गर्छु।
ल ठिकै छ, ल ल बहिनी ल।
ल ल।
पनि मेरो के अरे छोरो तेरो बहिनीले लिएर गयो भन्ने तपाईँले पाउनुहुन्न।
हजुर अनि के भन्नु त मैले?
मैले पनि तपाईँको छोराले मेरो छोरीले मेरो चेलीबेटी लिएर गयो भने म पनि भन्दिनँ, किनभनेदेखि तिनीहरूको मनमिलाप भयो होला, गयो।
ए अनि त्यसो भनेर त भयो नि त, घर त आउनु पऱ्यो नि त।
अनि सुन्नु न, सुन्नु, अनि त्यति भइसके पछाडि किनभने तिनीहरू हामीसँग कन्ट्याक्टमा छैन।
हजुर हजुर। अनि के त्यो अब कन्ट्याक्ट बिहिने भएर वा कतै केही भयो कि त्यो दुइटै त्यो हो नि त।
के हो, या 2-4 दिनको लागि हिँड्यो, या 5-10 दिनको लागि हिँड्यो, या जिन्दगी काट्नु भनेर हिँड्यो।
हजुर
केटाले पनि दिएको, केटी पनि लाग्यो, केटीले पनि अब केटा टेकेर हिँड्यो, केटाले केटी टेकेर हिँड्यो। के अरे केटाको पनि गल्ती छैन, केटीको पनि गल्ती छैन, तिनीहरू दुवैजना गयो, एकतर्फी गल्ती कसैको पनि हुँदैन हेर्नु है।
हजुर हजुर।
त्यो भइसके पछाडि हामीले चाहिँ खोज्ने जारी गरिरहेको छौँ।
ए अनि यता सुन्नु न, अब भोलि गएर फेरि मैले यो अब फेरि मैले उ गर्नु पऱ्यो भने मैले पनि त्यसरी नै छोरा खोजीमा गर्नु पऱ्यो भने तपाईँहरूले फेरि गुनासो गर्नुहुन्छ होला नि त, कि अगाडि तपाईँहरूले पनि उ गरिदिनु पऱ्यो नि त, केही पहल त दिनु पऱ्यो नि त, के भन्नुहुन्छ?
होइन, यस्तो के तपाईँले पनि खोजी त जारी राख्नै पर्छ, खोजी त राख्नै, तपाईँले त खोज्नु त पऱ्यो नि, तपाईँले खोज्नु पऱ्यो, मैले पनि खोज्छु, खोजिरहेको छु मैले, होइन? कि त तपाईँको कन्ट्याक्टमा आउनु पऱ्यो कि त मेरो कन्ट्याक्टमा आउनु पऱ्यो, यति त भन्नु पऱ्यो नि त। के भन्छ, हामी फलानामा छु, तपाईँहरू टेन्सन नगर्नु, हामी ठिकै छु, हामी यसरी आएको उसरी आएको भयो भनेर पनि हामीलाई भन्नु पर्छ। तिनीहरूले केही पनि भनेको छैन।
यता सुन्नु न, अब मेरो कुरा सुन्नु न, मलाई पनि छोरा खोज्नुलाई त मिडियालाई नै दिनु पर्ला, के गर्नुपर्ने कसो गर्नुपर्ने, अब मेरो पनि बाध्यता हुन्छ त नि भोलि गएर। पर्छ कि पर्दैन त लु भन्नु त, मेरो त छोरा हराइरहेको छ नि त, तपाईँको बहिनी हराइरहेछ, तपाईँहरूलाई चाहिँ खोजी हुँदैन भन्नु त। अनि मलाई चाहिँ झन् बाध्यता छोरा हो, अब मैले चाहिँ जसरी भए पनि दिनु पर्यो। अनि बा कतै केही भयो कि अब मिडियामै लाउनु पर्ने हो कि खोजी गरेर ल्याउनु पर्ने हो कि, त्यो कुरा त अब सबै कुरो त बुझ्नुपर्ने हो। मलाई पनि चौकीबाट छोरा झिका झिका कि झिका भन्छ, मैले पनि त अब ल्या गरेर अब त्यही बहिनीको नाउँमा त दिने बेला भयो नि त, फल्नासँग हिँडेछ के भयो कसो भयो भनेर हो कि नि त। अब भोलि गएर अब मैले पनि मिडिया गरिसकेपछि अब फेरि तपाईँले फेरि यस्तो गरिदियो उस्तो गरिदियो भन्नु सक्नुहुन्छ होला। उहाँ अब तपाईँको पहिलाको ज्वाइँले त्यसो गर्दा त्यो कुराहरू मैले तपाईँले नै सुनाउनु भयो, अनि त्यो त अब तपाईँले नै कहानी बताउनु भयो।
म आफै भनिरहेको छु त हिजोको दिनमा त्यो केटाले त्यसरी
अब मैले कसो गरौँ त, अब त के गर्नु, तपाईँ पनि नाताकै पर्नुभयो, छोराले अब बहिनी ल्याइसकेपछि मैले चाहिँ कसरी चाहिँ अब कुन व्यवहारमा जाँदा ठिक हुन्छ त लु भन्नु।
होइन, ठिकै छ। म दिदीलाई भन्दा नि म बाबालाई कल गर्छु,
हजुर
बाबा मम्मीलाई म कल गर्छु।
हजुर, भोलि गएर नराम्रो त हुनु भएन नि त।
यस्तो किनभनेदेखि उनीहरूको त हामीलाई मतलब भएन, त्यो जुन छोडेर हिँड्यो हिँड्यो सक्यो, अब त्यो सकिसक्यो होइन।
हजुर, मलाई भोलि गएर अप्ठ्यारो पर्छ कि।
र पनि तिनीहरूले मिडिया हाल्यो मेन कुरा।
हजुर, अब कसरी लगाएको छ के लगाएको छ मैले त हेरेको पनि छुइनँ, देखेको पनि छुइनँ।
यत्तिकै
मेरो नेटहरू पनि टिप्दैन, सानो मोबाइलले यसो काम गरिरहेको छु।
हामी पनि काम गरेर खाने मान्छे हो।
होइन, सानो मोबाइलले चाहिँ काम गरेर बोलिरहेको छु भनेको, काम त कसले नगरी खाने हो र।
हजुर
दुःख छ अनि के गर्नु, दुईजना छ घरमा, धेरै दुःख परिरहेछ। अब छोरा लान बसेर कमायो होला भन्दाखेरि अब बुहारी लिएर गयो भन्ने कुराहरू सुन्दाखेरि धेरै दुःख लाग्यो नि त।
होइन, ठिकै छ।
त्यो पनि अर्काको बुढी रहेछ, मलाई पनि धेरै गुनासो लाग्यो, सानो बच्चा पनि छ अरे भन्ने कुराहरू चाहिँ थाहा पाएँ। यसरी कति वर्षको थियो भान्जा?
भन्दाखेरि कस्तो खालको भन्दाखेरि मेरो आफन्तहरू मेरो केटीहरू क्लियर देखिरहेको छ होइन, कुन तरिकाबाट हिँडिरहेको छ भन्न बुझ्ने मान्छे हो।
हजुर हजुर,
बाहेक म के अरे म अलिक फरक टाइपको हो क्या। यस्तो हुन्छ नि त, कसैको आफन्त छ भने पनि बा त्यसको गल्ती होइन कि त्यसको अर्को फाल्टु मान्छेको मात्रै गल्ती हो कि भनेर म सोच्दिनँ क्या, बुझ्नुभयो नि।
ए त बुझिरहेको छु, सुनिरहेको छु।
हो कि होइन, त्यो कुरामा म हेर्छु क्या। त्यही भएर मैले त्यो केटालाई मैले राति रात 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 नभनिकन चौकी गएको मान्छेलाई पनि पछि निकालेर पठाएँ।
हजुर,
अनि त्यो मान्छेलाई बारम्बार, एउटै मान्छेलाई बारम्बार गल्ती गरिरहन्छ भने त्यो मान्छेलाई हामीले अपनाउनु पनि सक्दैन नि।
यता सुन्नु न, त्यो घटना चाहिँ कहिलेको थियो?
त्यो घटना दसैँभन्दा नि अगाडि नै हो, भर्खर भर्खरै हो घटना।
यो दसैँभन्दा अगाडिको?
हजुर,
ए, त्यो दसैँभन्दा अगाडिको घटना थियो।
यो दसैँभन्दा नि अगाडि नै हो कि।
त्यही भएर अनि बहिनी बाध्यताले मेरो छोरासँग आउनु परेको हो।
मलाई लाग्दैन होइन,
ए, भोलि गएर अब त्यसरी सानो बच्चाले त अनि बच्चा छोडेर हिँड्नेले मेरो घरमा पनि छोड्नु सक्ला नि त।
त्यस्तो नि त। बच्चा छोड्ने हिँड्ने कारण पनि त होला कि होइन,
हजुर,
बच्चा छोडेर हिँड्ने कारण पनि त होला कि।
अब या त तपाईँको बहिनीले फकायो कि या त मेरो छोराले फकायो, त्यो कुराहरू कसरी चाहिँ अब मैले बुझ्ने त?
त्यो तपाईँले पनि मसँग क्वेसन नगर्नु, म पनि तपाईँसँग क्वेसन गर्ने कुरा होइन त्यो भनेको होइन।
हजुर
किनभनेदेखि तपाईँले पनि मसँग त्यो कुरा बुझ्ने होइन त, मैले पनि तपाईँसँग कुरा बुझ्ने होइन। किनभनेदेखि मिलाएको भयो गयो त्यो उनीहरूको ठाउँमा छ, तर तिनीहरू दुईजना कन्ट्याक्टमा आएर सबै कुराहरू बतायो भने हामी क्लियर हुन्छौँ
हजुर, अनि तपाईँहरूले पनि यसो कन्ट्याक्ट गरिदिनु न त।
होइन। त्यही भएर मैले पनि क्वेसन मैले त्यहाँ कति ठाउँ फोन घुमाइसकेँ, कतिलाई सोधिसकेँ मैले,
हजुर,
सम्म त्यही दुईवटा नम्बर छ, त्यही दुईवटा नम्बरमा पनि कल लाग्दैन भन्छ। अब
ए त्यही त, त्यही कल नलागेर त अनि यो कुरो भइरहेको थियो, बा के भयो कि कसो भयो कि भनेर अनि म पनि अनि तपाईँको नम्बर लिनु बाध्यता पऱ्यो।
के भयो कसो के भयो कसो भयो भनेर तपाईँले सोध्नु पनि तपाईँको राम्रै कुरा हो।
हजुर।
र पनि हामीले पनि सोध्नुपर्ने के पहिले थाहा पाएको भए म पहिल्यै सोध्थेँ। मलाई अस्ति नै कल गरेर भनेको थिएँ, म यो अग्रम बग्रम यो दुनियाँले म पुरा गरिहालेँ भन्ने म त्यसमा चासो दिएर म हिँड्दिनँ पनि,
हजुर।
खासै नहिँड्ने मान्छे भएर म अस्ति नै त्यसकै आमाज्यू दिदीले कल गरेर मलाई भन्दाखेरि पनि म नपत्याइकन म कल पछि फेरि रिप्लाई गर्छु भनेको कुन नम्बर कुन नम्बर थाहै भएन।
ए।
होइन ठिक छ, म के भन्छ उता कल गर्छु।
ल ल, ड्याडीलाई फोन गरेर सोध्नु त एकचोटि, अनि यो नम्बर मेरो नम्बर दिनु त, ड्याडीसँग पनि एकछिन गफ गरिहालौँ उहाँ अब।
ए हुन्छ हुन्छ।
ल हुन्छ त, ल ल भाइ ल।